यो कविताको शीर्षक राखेको छु मैले, उ हरायको सुचना। उ हरायको सुचना। समयका श्याम श्वेत पानामा कोरेर समयकै अथक कथागाथा, समयका श्याम श्वेत पानामा कोरेर समयकै अथक कथागाथा, मान्छेका उज्याला अनुहार खोज्न धेरै भौतारिएको हो ऊ एकताका। त्यही छेकोमा कसो कसो समयले उसलाई कविको पगरी गुथाइदिएकै हो, मलाई राम्रै थाहा छ। समयको त्यो उज्यालो चहकमा कविको गरौँ उपाधि पाउँदा कसैले थाहा नपाउने गरी एउटा दर्बिलो गौरवको ससानो थुम्को पनि सगरमाथा जस्तै भएर उभिएकै हो उसको छातीमा। ज्यानमा तागत र पाखुरामा उत्साह भएका बेला, पाइलामा गन्तव्य र मनमा उमङ्ग भएका बेला उसले पनि सोचेकै हो व्यथितिका काला चट्टानहरूमा भीम मुड्की बजारेर सङ्गतिका आँकुरा उमार्ने सपना आँखा भरिभरि। हातैले उचालेर समस्याको सिङ्गो आकाश, विश्वासले फर्काएर नदीको वेग, आस्थाले उभ्याएर परिश्रमको पर्वत उसले खोजेकै हो यो धरती सिँगार्न, सुन्दर सपनाहरूको खेती गर्न, मान्छे मनहरूमा आशा रोप्न। देख्नेहरूलाई राम्रै थाहा छ विसङ्गतिको प्रतिपक्षमा ऊ कसरी उभियो, कसरी भत्कायो निराशा र कुण्ठाको पर्खाल मान्छेका चेतनाहरूबाट, कसरी जुध्यो व्यथितिका बतासहरूसँग अडिग चट्टान भएर इतिहास पल्टाए सहजै थाहा भइहाल्छ। हत्केलामा बग्ने पसिनाको रङ्गहीन नदी र त्यसैका किनारमा जीवनका त्यान्द्रा बटुल्ने ऊ, समयका विपरीत पाङ्रामा पनि हरदम जिन्दगीका रहरहरूलाई पारी तार्ने ऊ, कर्मण्यवाधिकारस्ते राग अलाप्दै निष्काम कर्मयोगको गीत गाउने ऊ, बेलगाम समयलाई झुक्क्याएर भए पनि कर्तव्यको बहीखाता दुरुस्त राख्ने ऊ र कविताभरि कोरेर मान्छेका महागाथा मान्छेकै गीत गाई हिँड्ने ऊ आज एकाएक हराएको छ। भेट्नुहुने महानुभावहरूले उसलाई नजिकको कुनै प्रहरी कार्यालयमा नबुझाइदिनुहोला वा कुनै नम्बरमा फोन गरेर जानकारी पनि नदिनुहोला। प्रबल सम्भावना यो छ उसमाथि आतङ्ककारी बात लाग्न सक्छ वा उसले बोक्नुपर्ने हुन सक्छ फेरि एउटा अर्को बौलाहाको उपाधि, वा उसले फेरि बोक्नुपर्ने हुन सक्छ एउटा बौलाहाको उपाधि। धन्यवाद।